माल्टामा अहिले ड्राइभिङ लाइसेन्सको रुल एकदम चेन्ज भएको छ, होइन? अहिले चाहिँ थर्ड कन्ट्री नेसनल्सको लागि ड्राइभिङ लाइसेन्स अब जबसम्म उनीहरूको आइडी कार्ड भ्यालिड हुन्छ, जस्तै अब कसैको एक वर्ष होला, कसैको 2 वर्ष होला, प्रायः त्योभन्दा बढी खासै धेरैको हुँदैन। अथवा कसैले चाहिँ अब लङ टर्म रेसिडेन्स लिएर बसेको छ भने 5 वर्षको हुन्छ, होइन? अब नर्मली चाहिँ प्रायः एक वर्षकै हुन्छ सबैको, धेरै जसो मान्छेहरूको, होइन? त्यसको लागि चाहिँ ड्राइभिङ लाइसेन्स पनि अबबाट एक वर्षको लागि मात्रै भ्यालिड हुनेछ। पहिला चाहिँ सिधै 3 वर्षको सुरुमा हुन्थ्यो भ्यालिड, त्यसपछि सिधै 10 वर्षको लाइसेन्स दिन्थ्यो है पहिला चाहिँ। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ माल्टाको ड्राइभिङ लाइसेन्स हो, होइन? त्यो माथिको सुरुको चाहिँ डेट अफ इस्यु हो, अनि सेकेन्ड डेट चाहिँ डेट अफ एक्सपायरी हो है। यस्तो छ अहिलेको कन्डिसन। माल्टामा चाहिँ एकदमै स्ट्रिक्ट गरेको छ, एकदमै कडा गरेको छ है। यो अवस्थामा चाहिँ यहाँ अरू अरूको गाडीहरू पनि थन्केर बसेको छ, होइन? अब कतिको एक्सपायर भएको होला, कतिको अब डेट सकिएको होला, होइन? यहाँ त्यही भएर थन्केर बसेको छ धेरै गाडीहरू। हेर्न सक्नुहुन्छ हजुरले, ठप्पै भएको छ। 2 महिना भयो है यो रुल लागेर चेन्ज भएको। त्यसपछि धेरै ड्राइभरहरूलाई असर परेको छ। हेर्नुहोस् है, सबै गाडीहरू थन्किएर बसेको छन् यहाँ। गाह्रो छ माल्टामा, हेर्नु गाइज। तपाईँहरूलाई यो कुरा थाहा थियो कि थाहा थिएन? कमेन्ट सेक्सनमा जानकारी दिनुहोस् होला है, थाहा थियो कि थाहा थिएन यो नयाँ नियमको बारेमा। अब गाह्रो छ माल्टामा, के गर्ने है, यस्तै हो। धन्यवाद। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। धेरै धेरै धन्यवाद तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा। Thank you so much for watching our video, guys. Thank you.